तेरो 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 तिमीहरूकोबाट बच्चा भयो त हात नहाल्नु,
दुधीवटी स्वास्नी घरमा हुँदाखेरि छैन भन्ने हो, छैन भन्ने हो। कस्तो भन्न खोजे होइन, कस्तो भन्न खोजे होइन। जतिवटी श्रीमती हुँदा पनि कस्तो पुगे छैन।
हात
आफ्नो कमाइ कति छ त्यो हैकातले उगार्ने।
हात नहाल्नु,
तिमी पनि बहिनी भन, तपाईँले पनि भन्नु भएको त कोही पनि छैन भनेर दुधीवटी स्वास्नी छ मेरो भनेर भन्न सक्नु भएको थिएन?
हात नहाल्न। मेरो बच्चा अनि उही नभएपछि के गर्नु त?
के को हात नहाल्नु? कति खपेर बस्ने, कति साह्रो बस्ने।
तिमीहरूकोबाट
सल्लाहले कान्छी ल्याएँ। तेरै सन्तान छैन, तेरै सन्तान हुँदैन त।
तिमीहरू दुईजनाकै ऊ छ।
ल मेरो भएन त अर्कीले अर्कीको। हजुर हो, कान्छी घरमै छ।
कान्छी चाहिँ कहाँ हुनुहुन्छ अहिले?
मैले चाहिँ सर यस्तो कुरा सुने कि तपाईँको श्रीमान त यस्तो गरेर हिँडेको छ, अब जस्तै केटी लिएर तपाईँको त दुईटी स्वास्नी घरमा छ भनेर हामीले पनि कतिचोटि भन्यौँ भनेर भन्ने कुरा भयो। अर्कोले फोन गर्यो, अर्कोले फोन गर्यो, अनि आज चाहिँ के रहेछ त भनेर यसो घुम्न जाऊँ भनेर म चाहिँ घुम्दै घुम्दै आएको। आउँदाखेरि त ल अब गेस्ट हाउसमा यस्तो पो रहेछ।
अनि तपाईँहरू के हो भने दुईटा दुईटा श्रीमती भएर पनि दाइ तपाईँ यसरी अनि अर्को केटी खेलाएर हिँड्ने हो?
होइन सर, यस्तो कि अब केटी खेलाउनु भन्दा पनि तपाईँलाई थाहा चाहिन्छ गाउँघरमा अब सन्तान चाहिन्छ भन्छन्। अनि के भने मैले हो दुईटा श्रीमती छ मेरो, जेठी र कान्छी छ, उसलाई लिएर आएँ होइन। लिएर आएपछि जेठीलाई लिएर आएँ, जेठीलाई ल्याएपछि सन्तान भएन धेरै वर्ष, कान्छीलाई लिएर आएको 5-6 वर्ष भइसक्यो, सन्तान भएन ऊबाट पनि।
कुन जेठी?
अनि नभएपछि अब गाउँलेहरूले त्यही त हो नि, अब अहिलेको उमा
अनि तपाईँ त त्यो रातभरि जेठीखानले ताना ताना गऱ्यो हजुर गाह्रो भयो भनेर चाहिँ मिडियासँग गुहार माग्न पुगे मान्छे अहिले फेरि अर्को केटी खेलाएर हिँड्ने हो?
होइन कि सर, अब यस्तो हो नि त, मान्छेले दुनियाँले खसी तँबाट बच्चा हुँदैन, त्यो खसी हो नपुंसा हो त भनेर मलाई दुनियाँ गरिसकेपछि अब मलाई त सहनु नसकेर अब जेठीबाट बच्चा सन्तान भएन, कान्छी लिएर आएँ, कान्छीबाट पनि सन्तान नभएपछि मलाई अलिकति विरक्त लागेपछि म बाहिर
सन्त विरक्त लागेर चाहिँ अनि यसरी केटी लिएर हिँड्दाखेरि चाहिँ एकदम हौसला हुन्छ होइन, एकदम हौसला बढ्यो। यति भएपछि दुधीवटी श्रीमती घरमा छन्, के हो तपाईँको पारा यस्तो?
होइन होइन
यो
होइन त्यो होइन, मेरो ठाउँमा तँ पनि बसेर हेर्न मलाई कति भन्छ, पहिला पनि तैँले तेरै सल्लाहले कान्छी लिएर आएको हो, कान्छीबाट पनि सन्तान भएन।
मेरो सल्लाहले ल्याएको हो, थाहा छ मलाई। म 20 वर्ष भइसक्यो, 20 वर्ष बिहे गरेको 20 वर्ष भयो, मबाट सन्तान भएन, सन्तान चाहिन्छ भनेर मैले ल्याउँ भनेर सल्लाहले ल्यायो। अनि अब मेरो भएन उसको पनि भएन भनेर अनि दुधीवटी श्रीमती घरमा छ, तपाईँकै हुँदैन त। अनि एकदम केटीलाई लिएर हिँडेर साध्य हुन्छ? केटी लिएर हिँडेर साध्य हुन्छ?
होइन
कसरी आफूले अब कसरी चाहिँ के हुने रहेछ भनेर घरका श्रीमतीहरूलाई चाहिँ यस्तो उस्तो हौसला दिने हो कि एकदम अब योबाट पनि भएन ऊबाट पनि भएन, एकदम केटी लिएर हिँड्ने हो है।
हो होइन होइन हौसला
त को होस्, त को होस्?
होइन,
उसको बुढी कहिलेदेखि बुढी भएको त?
आजदेखि कोही पनि छैन भने दिएको
कहिलेदेखि बुढी भएको? तपाईँले पनि भन्नुभएको र त कोही पनि छैन भनेर दुधेरी स्वास्नी छ मेरो भनेर भन्न सक्नु भएको थिएन?
बुढी छैन भने मलाई
हात नहाल्न मेरो बच्चा अनि उही नभएपछि के गर्नु त?
के को हात नहाल्नु? कति खपेर बस्ने, कति साह्रो बस्ने।
तिमीहरूकोबाट
सल्लाहले कान्छी ल्याएँ, सल्लाहले कान्छी ल्याएँ। अब मेरो त जय जन्म भएन, हामीलाई सन्तान चाहिन्छ भनेर अझै पनि अब दुधीवटी श्रीमती घरमा हुँदाखेरि अझै पनि के हो, के हो पारा, पारा के हो?
अब ऊबाट हुन्छ कि भनेर नि, ऊबाट हुन्छ कि भनेर नि,
ऊबाट हुन्छ कि भनेर
खोइ त्यो तपाईँको अनुहार देखाउनु त बहिनी के हो खास कुरो?
ऊबाट भयो भने त भइगयो नि।
उहाँको त दुई दुईवटा श्रीमती छ अनि तपाईँ यसरी सौतामाथि सौता आएर हुन्छ?
कोही दाइ मलाई त छैन भन्यो, त्यही भएर आएको म त, कोही छैन मेरो भनेर
मोटे दाइ तपाईँले कस्तो झुकाउनु भएको त अनि दुईटा दुईटा श्रीमती घरमा राखेर अनि श्रीमती छैन भन्दै?
होइन यो झुकाउनु भन्दा पनि अब के गर्नु त, अब बुढीलाई अब जेठी बुढी भने ऊबाट पनि भएन भनेर छैन भनेर छैन।
छैन भन्ने चाहिँ किन, छैन भन्ने चाहिँ किन ढाँट्नु, किन किन ढाँट्नु, किन ढाँट्नु?
यता सुन, यता सुन न, मेरो कुरो सुन, मेरो कुरो सुन न।
छ भनेर मलाई के थाहा छ?
अब के भने ऊबाट अब फेरि बुढीसँग यो पनि भएन अर्को बिहे गरौँ भने के हो भनौँ भने पनि कति भन्नु कान्छी ल्याइसक्यो। अब के भने मेरो चाहिँ भित्री मनले के भयो भने उसलाई बाहिर बाहिर राखौँ, ऊबाट बच्चा भयो भने भयो, भएन भने अब 1-2 वर्ष हेरौँ, बच्चा भयो भने भयो, भएन भने अब ऊ उसकै पारा लाग्छ, म मेरै पारा लाग्छ, म दुईवटा स्वास्नी त्यस्तो भन्नु खोज्यो होइन।
अब छोडिदिनु मलाई,
कस्तो भने कुरा त्यस्तै हुँदैन होइन।
के भन्न लाग्यो त?
कस्तो भन्न खोजे होइन, कस्तो भन्न खोजे होइन।
के भन्न लाग्यो त?
जतिवटी श्रीमती हुँदा पनि कस्तो पुगे छैन।
घरमा श्रीमती
हात
आफ्नो कमाइ कति छ त्यो
छ
नहाल्न, हात नहाल्न,
हैकातले उगार्ने। तिमी पनि बहिनी भन, कहिलेदेखिको यस्तो भएको, कहिलेदेखिको भएको तिम्रो यस्तो भन त?
भर्खर आज हो
आजमा 81 यस्तो हुन्छ? आज 81 नै यस्तो हुन्छ? आज 81 यस्तो हुन्छ? कहिलेदेखिको तिमीहरूको सम्पर्क थियो, कहिलेदेखिको फोन थियो?
भेट त अस्तिदेखि हो, तर आज मात्रै भेटेको हो।
तिमीलाई लाज भयो भने है, तिमीलाई लाज भयो भन भन।
मलाई चाहिँ मलाई चाहिँ के को लाज?
उसलाई पो लाज भएन त, उसलाई त के को लाज, उसले त अब जस्तो देख्यो त्यस्तै भन्यो।
कोही छैन भन्यो।
तिमीहरू
अब उसले त छैन, तैँले छैन भने
तेरो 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 तिमीहरूकोबाट बच्चा भयो त हात
दुधीवटी स्वास्नी घरमा हुँदाखेरि छैन भन्ने हो, छैन भन्ने हो
भन्यो होला कुनै बेलामा झुकेर
भन्यो होला। घरमा शिरमाथि हुँदा हुँदै जिउँदै माटो मुनि गाडी सर्भिस होइन, जिउँदै माटो मुनि गाडी सर्भिस।
शिरमाथि भएको र नभएको के भएर तिमीहरू बच्चा सन्तानै नभएपछि बोल।
कान्छीलाई पनि बोलाउनु पर्यो, कान्छीलाई पनि बोलाउनु पर्यो। कान्छी पनि आएको 5 वर्ष भइसक्यो, 20 वर्ष भइसक्यो मलाई बिहे गरेको बहिनी। सुन, अब उसले त झुक्याएको रहेछ, तिम्रो नराम्रो नहोस्, तिमी युवक मान्छे जे भए पनि तिमीले गरी खानुपर्छ। यो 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 उसँग यस्तो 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 गरेर चाहिँ हिँड्नु हुँदैन, यस्तो गर्नु हुँदैन, बुझ्यो?
तिमीहरूकोबाट स्वास्नी भएको र नभएको के भएन?
ए ए ए
स्वास्नी भएको र
थाहा छ,
ए हात
नभएको के भएर तिमीहरूबाट सन्तानै
बुझिस्?
ए ए
नभएपछि
थाहा छ?
हात नलाउनु, बस्नु बस्नु बसेर सल्लाह गर्नु।
आजदेखि उपरान्त तेरो स्वास्नीहरू कुनै पनि हुँदैनन्, बुझिस्? मासला तेरै सन्तान छैन, तेरै सन्तान हुँदैन त।
तिमीहरू दुईजनाकै ऊ छ।
ल मेरो भएन त अर्कीको त हुन्थ्यो नि, अब अर्कीको भएन, उसलाई उसको पनि हुँदैन, उसको पनि हुँदैन, थाहा छ?
अर्कीको तेरो पनि त्यस्तै हो, उसको पनि त्यस्तै। तेरो पनि महिनामा ऊ के अरे महिनावारी हुँदैन, त्यसको पनि कान्छीको पनि महिनामा महिनावारी हुँदैन। तिमीहरू दुईजनाको महिनावारी खराब हो। मेरो भन्दा
मासला एउटाको नहुने भनेको एउटाको हुँदैन, नहुने भनेको एउटाको हुँदैन, सबैको हुँदैन,
ए हात नलाउनु।
महिनावारी गडबड भएपछि के गर्नु त?
सबैको हुँदैन, सबैको हुँदैन।
डाक्टरकोमा देखायो, यता देखायो, झाँक्रीकोमा देखायो, नभएपछि के गर्नु?
अब तपाईँ चाहिँ के गर्ने? अब बिहे नै गरे हो तपाईँले, फेरि तिनवटा भइसक्यो त तपाईँको त।
उसलाई होइन होइन बिहे गरेको भने यस्तो सर, मैले के भने जेठीले ल्याएर जेठीको पनि बेलामा त्यो ऊ हुँदैन थियो कि, पर सर्दैन थियो।
यस्तो सर
कान्छीको पनि पछि पछि भएपछि त्यस्तै हुन थाल्यो कि। अनि उसलाई सोधेको, उसको त बेलामा हुँदो रहेछ, अनि हुन्छ कि भनेर चाहिँ ऊ गरेको। अब
अनि बच्चा चाहियो भन्दैमा तपाईँ अनि जो पाए त्यो केटीलाई अनि युज गरेर हुन्छ?
के गर्नु सर, अब सबैले
अनि बिहे नै गर्ने कि के गर्ने?
के को लागि मलाई ल्याएको? मेरो बाबुआमाले के भन्ने मैले?
अब मलाई के भने खसी जस्तो यिनीहरू मलाई के भने सबैले खसी अब
तपाईँको फेस देखाइदिनु।
मनाएकै देख्दैन
हरेक अब नाम बोल्छ, यता उता भन्छ, उसलाई थाहा छ मलाई कतिले भन्छ, त्यो भन्ने भएर नै उसले।
हेर्नु सर, अब मेरो चाहिँ भनाइ के हुन्छ भने अब ऊबाट चाहिँ अब मैले 10 वर्ष के अरे 5 वर्ष भयो कान्छी ल्याएको, 20 वर्ष भयो मेरो बिहे भएको। मलाई यस्तो लभ म्यारेज भएर बाटाघाटोबाट लगेको पनि होइन, मलाई मेरो बाबा मम्मीकै अगाडि बाबा मम्मीले नै मलाई बिहे नै गरेर पठाइदिनु भएको। टिका 20 वर्षसम्म बसी म, ल मेरोबाट जयजना भएन, अर्को ल्याउँदा त हुन्छ कि अर्कोबाट भयो भने त मलाई पनि हुन्छ भन्ने भयो। अब कान्छी मैले सल्लैले ल्याएँ, अनि अब ल उसको पनि भएन, 5 वर्ष भयो कान्छी ल्याएको पनि, अब उसको भएन भनेर अब फेरि उसँग लागेर अब उसलाई यो ओइ बहिनी बोल्न कहिलेदेखिको यस्तो भएको हो, नढाँटिकन भन्, सत्य कुरा मैले बोलिराखेको छु, किन किन उ गर्छिस् भन्, सत्य सत्य कुरा बोल्नुपर्छ,
मैले भनिसकेँ एक हप्तादेखि भइसक्यो।
नरुनु नरुनु।
कसैको उसमा उ गरेर हुँदैन। हुन त उसले मेरो स्वास्नी नै छैन, मैले बिहे गरेको छैन भनेर उसले भन्दै त अब तिमीले पनि भन्यौ होला, भन्न त सोध्यौ होला। अब उसले सोद्धा पनि अब त्यति गरेर पनि भएन भनेदेखि भन तिमी के गर्छौ अब? म चाहिँ अब योसँग बस्नै सक्दिनँ सर, के गर्नुपर्छ? मैले मिडियामा आएर पनि कुरा गरेको छु, कति खपेर बस्ने, कति सहेर बस्ने, अब 20 वर्ष भइसक्यो, अब चाहिँ म खप्न सक्दिनँ सर, अब के गर्नुपर्छ हजुरहरूले? मैले मिडिया बोलाएर ल्याएको यहाँसम्म, मैले यहाँ आएर बसेको देखेर हजुरहरूलाई बोलाएको हो मैले, अब के गर्नुपर्छ ल भनिदिनुहोस्।
अब मोडेलाई के गर्नुहुन्छ त तपाईँ? अब तिनजना मिलाएर राख्ने कि अब के? उहाँहरू त अब मिल्दैन भन्नुहुन्छ उहाँ त। अब
अब यस्तो हो सर, अब के भने गाउँलेको अगाडि अथवा नाल कुटुम्ब अथवा सबबाट छैन सर, यसो बसेको मात्रै हो, केही भएको छैन, सोधे पनि हुन्छ, केही
तपाईँहरूको यहाँनिर केही नराम्रो त भएको छैन होला बहिनी? नडरी भन्नु त।
के बोल्नु भएको छैन त?
पनि भएको छैन, केही पनि भएको छैन, हाम्रो नराम्रो काम भएको छैन।
भर्खर आएर सल्लाह हुँदै थियो,
अब उसको कुरा हो, अब
अनि सल्लाह गर्नलाई गेस्ट हाउसमा आउनुपर्छ।
उसले यहीँ बोलायो।
होइन, अब के भने
तिमी पनि भन बहिनी, कहिलेदेखि हो तिम्रो आज एक्कासी चाहिँ तिम्रो यहाँ आएर गेस्ट हाउसमा आएर एकै ठाउँमा बस्ने चाहिँ भएन, भन तिम्रो पनि हाम्रो जस्तो तिम्रो नहोस् के।
होइन,
20 वर्ष भइसक्यो मेरो यस्तो मेरो बिहा भइसक्यो, अब म चाहिँ अब उसँग बस्न चाहन्न, जतिवटी केटी लिएर हिँड्छ हिँडोस्, मलाई बाल भएन। तिमी के गर्छौ? बेलैमा सुध्रेर अन्त विवाह गर्छौ कि उसैसँग विवाह गर्छौ कि? अब म चाहिँ केही भन्न चाहन्न,
अब के भन्न चाहँदैन भन्दाखेरि त यहाँनिर के बसिरहनु भएको छ? जानुहोस् न आफ्नो आफ्नो घरतिर बिना सिद्धीमा।
के गर्नु?
अब तपाईँले छोड्दैन हो भन्दाखेरि ठाउँमा गएर सम्बन्धित निकायमा गएर कुरा राख्नुहोस्।
कति सहेर बस्नु सर, कति सहेर बस्ने, कति सहेर बस्ने, एक दिन होइन, दुई दिन होइन, एक वर्ष होइन,
तपाईँहरू डिभोर्स गर्नुहोस्, जेसुकै गर्नुहोस्, ठुलो कुरा भएन। अब उहाँहरू अब बिहे गरोस् नगरोस् मतलब छैन, हामीलाई टेन्सनै छैन, जेसुकै गरोस् भन्ने हो भनेदेखि तपाईँ यहाँ समाउनु किन आउनु भएको त?
किन नबोली बसेको के हो?
अब तैँले त्यसो भन्छ नि, अब मैले के भन्नु त? अब तिमीहरूकोबाट दुईजनाकोबाट सन्तान भएन, सन्तान नभएपछि मैले के गर्ने, कसो गर्ने?
20 वर्ष
मलाई गाउँलेले के के भन्छ, कसो कसो भन्छ, कहिले मेलापातमा जाँदैछ, के भन्छ कसो भन्छ, अब के भन्ने त अब तिमीलाई थाहा छैन। पहिला तपाईँलाई यस्तो यस्तो भन्दो रहेछ भनेर ऊ कान्छी तिमीले बिहे गरिदिएको हो, मलाई थाहा छैन सर।
ल हिँड्नु नि त, हिँड्नु, त्यो यहाँ सुन्नु, तपाईँकै घरमा गएर के हो कसो हो, कान्छी पनि छ भन्नुभयो है।
कान्छी छ, 5 वर्ष भइसक्यो कान्छीले पनि ल्याएको, कान्छी पनि छ।
ल सबैजना त्यहीँ गएर कान्छीसँगै बसेर कुरा गरौँ नि त। ल जाउँ।